प्रधानमन्त्री बालेन्द्र शाह बालेन यतिबेला चौतर्फी आलोचनाको केन्द्रमा छन्। कारण हो सोमबार आफैले नेतृत्व गरिरहेको सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुतिकरणमा देखाएको अस्वाभाविक व्यवहार र हरकत। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको रोस्टमबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा पदीय मर्यादाको ख्याल नगरी उनी बैठक कक्षबाट बाहिरिन पुगेका थिए, जबकि उनकै पार्टीका सभापति रवि लामिछाने सहित विपक्षी दलका नेताहरूले चाखलाग्दोपूर्ण ढङ्गले राष्ट्रपतिको गरिमालाई ख्याल गरेका थिए। त्यसपछि सुरु भयो उनको चौतर्फी आलोचना। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा समेत विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको आलोचना गरेका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले यस विषयमा सरकारको जवाब माग गरेको छ। प्रधानमन्त्री बालेन्द्रले अहिलेसम्म संसदको रोस्टममा उभिएर बोलेका छैनन्। नैतिक जिम्मेवारीबाट विमुख देखिएका बालेनको बेहोरा देखेर प्रतिपक्षी दलहरू आजित छन्।
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्।
लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो।
मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्रीको सहभागिता देखिएन, जहाँ उनकै नेतृत्वमा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि बहस भइरहेको छ। यसले बालेन्द्र साँच्चीकै यति धेरै कच्चा कसरी बने भन्नेमा उनका समर्थक चकित छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्कराज राईले त प्रधानमन्त्रीको शैलीलाई केटाकेटी र बचपनको संज्ञा दिएका छन्। उनले बालेनको तौर तरिका नमिलेको भन्दै आलोचना मात्रै गरेनन्, देशमा प्रधानमन्त्री छ कि छैन भन्दै खोजी गरे।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त?
यता सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तमा बालेनको कार्यशैलीको खुलेर विरोध हुन थालेको छ। जेनजी अगुवा तनुजा पाण्डेले सामाजिक सञ्जाल मार्फत नैतिकताको पाठ सिकाएका छन्। यसरी चौतर्फी आलोचनाको केन्द्रमा परेका बालेन्द्रले कहिले सार्वजनिक रूपमा सम्बोधन गर्छन् रोचक बनेको छ। समिति बैठक पनि बहिष्कार। चैत 13 का दिन प्रधानमन्त्रीको शपथ ग्रहण यता बालेनको बोली फुटेको छैन, न संसदमा न पार्टीमा। सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र सरकारी निवास बालुवाटारलाई नै शक्ति केन्द्र बनाएका उनले समिति बैठकलाई पनि वास्ता गरेका छैनन्। मिनी संसदका रूपमा लिइने संसदीय समितिको राज्य व्यवस्था तथा सुशासन समितिमा उनी निरन्तर गएल छन्। समितिलाई कानुन बनाउने होमवर्क गर्ने महत्त्वपूर्ण कडी मानिन्छ, तर बालेनले अध्यादेशको बाटो रोजेर संसदीय समितिलाई पनि छलिरहेका हुन्। यसको पनि विपक्षी दलहरूले आलोचना गरिरहेका छन्।
दुई तिहाईको अहङ्कारको हामीले प्रतिरोध गरि नै रह्यौँ। यो पृष्ठभूमिमा सबै उस्तै हुन् भन्ने भाष्य बिल्कुल गलत छ र म यो सम्मानित सदनको अगाडि त्यसलाई पुरै खारेज गर्न चाहन्छु।
पुराना र नयाँ भनेर बनाइएको भाष्य हाम्रो दृष्टिमा, मेरो दृष्टिमा दार्शनिक, राजनैतिक, समाजशास्त्रीय दृष्टिले पनि बिल्कुल बेठिक छ। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो।
ओली पथमा बालेन। सत्ता र शक्तिमा हुँदा मै हुँ भन्ने व्यवहार नेपाली राजनीतिमा नयाँ होइन। तत्कालीन शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले हत्या गर्न नसक्दा अहिले राष्ट्रिय राजनीतिको केन्द्रबाट किनारा लाग्नु परेको छ। नेपालको राजनीतिक इतिहास र विगतमा राजनीतिक दलहरूको नियतिबारे प्रधानमन्त्री बालेन्द्र शाहले पनि मनन गर्न जरुरी छ। यति बेला शक्ति केन्द्रमा रहेका बालेनमा ओली प्रवृत्ति हाबी भइसकेको विश्लेषण भइरहेका छन्। यसअघि प्रधानमन्त्री बालेन सुरक्षा प्रोटोकलको व्यवस्था गर्दै सचिवालयलाई जानकारी बेगर गायब हुँदा सुरक्षा निकाय आश्चर्यमा परेको घटना बाहिरिएको थियो। मुलुकको जिम्मेवार व्यक्तिबाट नै संविधान र कानुनी राज्यको उपहास गरिनु जायज होइन। सत्ता र शक्तिको उन्माद विश्व राजनैतिक इतिहासका कहीँ कतै टिकेको छैन। कानुनी तथा संसदीय मर्यादाप्रति प्रधानमन्त्री शाह जिम्मेवार बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।